हामीहरू पञ्चदशीको ध्यान दीप प्रकरणको विचार गर्दै आइरहेका छौँ। जसले वेदान्त विचार गरेर श्रवण मनन निध्यासन गरेर पनि त्यो तत्त्वनिष्ठ हुन सक्दैन, त्यसको लागि यहाँ ध्यानको कुरो आएको छ। अर्थात् त्यो ध्यान बिल्कुल त्यसले गर्नुपर्छ, प्रमाद नगर्ने। अर्थात् त्यो वास्तवमा के छ, त्यो ध्यानबाट पनि त्यो ब्रह्मतत्त्व त्यो साक्षात्कार हुन्छ। जसरी महावाक्यले त हुन्छ नै अधिकारीलाई, जो बुद्धिको मन्दता, गुरु इत्यादिको अभाव, मेधाशक्तिको अभाव भएको व्यक्तिले चाहिँ के गर्नुपर्छ भने ध्यानै गर्नुपर्छ। पहिले शास्त्र श्रवण त गर्नै पर्यो। शास्त्र श्रवण गरेपछि परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञान भएर मात्र हुँदैन, त्यसलाई आफ्नो अनुभवमा ल्याउनु पर्यो। अनुभवावसान ब्रह्मविद्या अनुभवमा त्यो परिणत भयो भने त्यो ब्रह्मविद्या शोक निवृत्तिको साधन हुन्छ, दुःख निवृत्तिको साधन हुन्छ, मुक्तिको साधन हुन्छ। त्यो यदि भएन भने ब्रह्मविद्याको जो अभ्यासको फल त छँदैछ, त्यो आवागमन छुट्दैन, जानुपर्छ। अब कहाँ जान्छ भन्ने कुरो चाहिँ इदम इत्थम भन्न सकिन। जीवनभर जो लागेको छ ब्रह्मविद्यामा लागेको छ, किन्तु अनुभवमा आएन। आएन भने अब त्यसको चाहिँ निर्णय के हुन्छ भनेदेखि ब्रह्मलोक पनि जान सक्छ, या अन्तिम समयमा पनि आचार्यले कुनै प्रतिबन्धकको कारणले, वर्तमान प्रतिबन्धको कारणले त्यो अनुभव हुन सकेन भने त्यसलाई अन्तिम त्यो हो वर्तमान प्रतिबन्धक सब भोग्छ, अन्तिम समयमा पनि त्यो मुक्त हुन्छ। अर्को चाहिँ के छ, ब्रह्मलोकमा पनि जान सक्छ अथवा त्यो योगीको कुलमा पनि जान सक्छ। अनेक विकल्प भएको छ। प्रयत्न गर्नु पर्यो कि त्यो ब्रह्मानुभूति नै हो। विमुक्तैव विमुच्यते, जसले मुक्तताको अनुभव गर्छ त्यसको मुक्तिमा केही सन्देह छैन। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यो उपासनाद्वारा पनि मोक्ष हुन्छ। अब त्यसमा चाहिँ के छ, त्यो हुन चाहिँ के छ, उपासना प्रमाणजन्य, अर्थात् त्यो बिल्कुल त्यो तत्त्व त होइन, अर्थात् वृत्तिद्वारा जन्य मनबाट हामीहरूले के छ भने उपासना गरेका छौँ, त्यो मनको त विषय हुँदैन। तर पनि त्यो के छ, भ्रम होइन, यथार्थ नै हो। उपासना पनि यथार्थ नै हो। यथार्थ उपासना कसरी भन्ने कुरो हिजो हामीहरूले विचार गरेका थियौँ। जसरी मूर्तिको हामीहरू के गर्छौँ, पूजा गर्छौँ, मृत्तिका मूर्तिको पूजा गर्छौँ, त्यो काठको मूर्तिको पूजा गर्छौँ, शिला मूर्तिको पूजा गर्छौँ, नाना प्रकारको मूर्ति उपलब्ध छ। त्यो मूर्ति नै के त्यो हो, देवता हो त? तर पनि शास्त्रविधिले प्राण प्रतिष्ठा गरेर त्यहाँ देवताको पूजा गर्दाखेरि त्यो फल प्राप्त हुन्छ। त्यसै गरेर शास्त्रमा पनि के आएको छ भनेदेखि त्यो पञ्चाग्नि उपासनामा त्यो द्युलोक, पर्जन्यलोक, पृथ्वी, पुरुष, स्त्री इत्यादिमा अग्निबुद्धि राखेर त्यो उपासना गर्दाखेरि के हुन्छ, त्यसको फल बताइएको छ, ब्रह्मलोक जान्छ, यस्तो यस्तो फल बताइएको छ। जसलाई त्यो फल चाहियो त्यसले उपासना गर्यो भने त्यो फल प्राप्त हुन्छ। अर्को चाहिँ के छ, त्यो आदित्य ब्रह्मेति उपासित, मनो ब्रह्मेति उपासित इत्यादि अनेक वचन छ। त्यसमा चाहिँ के छ भनेदेखि त्यो उपासनाको छ, त्यसको फल अवश्य हुन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि कसरी फल हुन्छ त त्यो वास्तवमा संवादी भ्रमबाट त फल मिल्नु नपर्ने हो, अयथार्थ ज्ञानले त फल मिल्नु नपर्ने हो। त्यसमा चाहिँ के छ भनेदेखि काकतालीय न्याय यसमा हुन्छ कि दैवगतिले हुन्छ।
त्यस कारणले त्यो ब्रह्म उपासना के छ, अयथावस्तु हो हुँदाखेरि पनि सम्यक ज्ञान दिएर मुक्ति दिन्छ। त्यसलाई नै संवादी भ्रम भनिन्छ। अर्थात् त्यो संवादी भ्रमको के छ, सम्यक फल दिन्छ। ब्रह्मतत्व उपासनाबाट मुक्ति हुन्छ। त्यस कारणले ब्रह्मतत्वको उपासना गर्नुपर्छ। जसले वेदान्त श्रवण गरेर तत्त्व निश्चय गर्न सकेको छैन त्यसले सकिन्न रहेछ भनेर छोड्ने होइन, लाग्ने किन हुँदैन। कार्यम वा करिष्यामि देहम वा पातयिष्यामि, अर्थात् म कार्य गरेरै छोड्छु, अरू गर्नु त के छ त, त्यही गर्ने। त्यस कारणले उत्साह चाहियो। उत्सेका उदधेर यद्वत् कुशाग्रेणेक बिन्दुना मनसो निग्रस्तद्वत् भवेदपरिखेदत। जसरी एउटा कोही सानो भाँडोमा भएको पानीलाई सुकाउनलाई के हुन्छ, त्यो दुर्वाको अग्रभागले दुवाले सुकाउनु छ भने टाइम लाग्छ, धैर्य छ भने सुकाइदिन्छ। जसरी एक एक थोपा त्यो धारामा चुहेको पानी थाप्ने हो, 24 घन्टामा बाल्टी भरेको हुन्छ। अब धेरै पनि हुन्छ, कुनै कुनैमा यस्तो देखिन्छ। त्यो लाग्दै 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 गएपछि बिल्कुल हुन्छ। त्यो विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो। अब त्यसमा चाहिँ श्रद्धा छ भने सब छ यो अध्यात्म मार्गमा या शास्त्र मार्गमा। श्रद्धा छैन भने के गर्ने, शास्त्रले के गर्ने त, श्रद्धा नै छैन। त्यस कारणले श्रद्धा हुनु पर्यो। श्रद्धा हुनु पनि सबभन्दा ठुलो धन छ। श्रद्धाभन्दा ठुलो धन अर्को छैन। जसमा श्रद्धा आयो त सब आयो। श्रद्धा आयो, केमा हुनु पर्यो श्रद्धा? अन्धविश्वास श्रद्धा हुँदैन। गुरु वेदान्त वाक्यमा श्रद्धा हुनु पर्यो, वेदान्त वाक्यमा श्रद्धा हुनु पर्यो। गुरुजीले बताएको त्यो वचनमा गुरु पनि कस्तो हुनु पर्यो, श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो नि। लल्लुपन्जु गुरुले हुँदैन। अर्थात् त्यसमा चाहिँ के छ, त्यस कारणले त्यस्तो गुरु हुनु पर्यो। त्यसमा चाहिँ के छ, त्यो लाग्नु पर्यो। अब आउँदैछ हामीहरू अगाडि बढ्दैछौँ। अब यहाँ के उपासना गरेर पनि मोक्ष मिल्छ भन्ने कुरो यहाँ बताइयो। अब यहाँ दोष दिँदैछ, ब्रह्मलाई जानेर उपासना गर्छ कि नजानिकन उपासना गर्छ, यो प्रश्न। जानेर गर्ने हो कि नजानिकन? यदि जानेकै छ भने उपासना गर्ने के आवश्यकता? यदि जानेको छैन भने कसरी उपासना गर्ने? उभय तपासा रज्जो, यो कुरो यहाँ राख्दैछ। के त्यसै गरेर यहाँ आउँदैछ कुरो, ब्रह्मसूत्रमा पनि यही छ। त्यो ब्रह्मको जिज्ञासा, ब्रह्मलाई जान्ने इच्छा, त्यो वास्तवमा ब्रह्म जानेर जिज्ञासा गर्छ कि नजानिकन जिज्ञासा गर्छ? यदि जानेको छ भने किन जिज्ञासा गर्ने, किन जान्ने इच्छा गर्ने? यदि जानेको छैन भने जिज्ञासा गर्नै सकिन्न। त्यसकारण के हो, त्यो ब्रह्मलाई जो जिज्ञासा गर्ने, जान्ने इच्छा गर्ने, जानेको छ कि छैन? त्यसमा चाहिँ के छ भनेदेखि आपाततः त्यसलाई जानेको छ, सामान्य रूपले जानेको छ, कोही तत्त्व छ, सृष्टि स्थिति संहार निग्रह अनुग्रह गर्ने कोही तत्त्व छ, किन्तु यो त्यो नै म हो भनेर जानेको छैन। अब त्यसको लागि फेरि जिज्ञासा गर्नुपर्छ, जसरी त्यहाँ बताएको छ यस्तै गरेर यहाँ आउँदैछ। त्यसमा चाहिँ के छ, वास्तवमा त्यो ब्रह्मलाई जानेर उपासना गर्छ कि नजानिकन उपासना गर्छ? अब त्यसमा चाहिँ के छ, परोक्ष रूपले जान्छ, अपरोक्ष रूपले जानेको छैन। शास्त्र श्रवण गर्नेहरूलाई त्यो परोक्ष रूपले त्यो ब्रह्मको परमात्माको ज्ञान हुन्छ। अब त सबै शास्त्रको पुराण इत्यादिको पनि के छ भनेदेखि जो श्रद्धाले सुन्छ, तत्तत पुराणको सुन्छ, तत्तत देवता विषय ज्ञान हुन्छ। अब त्यसमा चाहिँ के छ, यो नै देवता भन्ने त ज्ञान हुँदैन नि। भनेको ल ठिक छ, जसले शिव पुराणको श्रवण गर्यो त्यसलाई के छ, शिवको महिमा त्यहाँ बताइयो, त्यो भगवान शङ्कर यस्तो हुनुहुँदो रहेछ भन्ने ज्ञान त भयो, किन्तु यो नै हो शिव, यो नै विष्णु हो, यो नै दुर्गा हो, यस्तो ज्ञान हुन्छ त? हुँदैन। अब त्यसको लागि के छ भनेदेखि त्यहाँ त्यो बिल्कुल शास्त्रले के बताएको छ, फेरि शास्त्रबाट जानेर त्यो ध्यान गर्ने, ध्यान गर्दै गर्दै गएपछि त्यो के छ, ध्येय वस्तुको साक्षात्कार हुन्छ। किन्तु ध्यानमा चाहिँ के छ भनेदेखि जीवनभर गर्नुपर्छ, कहिलेकाहीँ लागेर होइन, त्यो बिल्कुल लागिरहनुपर्छ। जसरी हजुर लाग्नुभएको छ यसमा अरू तत्परता हुनु पर्यो, अरू बढाउनु पर्यो। शरीरले साथ दिन्छ भने बढाउनु पर्यो, लाग्नु पर्यो। त्यो लाग्दै लाग्दै गएपछि के हुन्छ, बिल्कुल एउटा चाहिँ के हो छ, हामी अनर्थमा लाग्दैनौँ, संसारको कुराकानीमा लाग्ने समय मिल्दैन, संसारमा चित्त जाँदैन, परमात्मामा लाग्छ। अब त्यो शास्त्रले सुनेको कुरोलाई आफ्नो उसमा ल्याएपछि के हुन्छ, आफै त्यो के हुन्छ, खाएपछि पेट भरिन्छ नि, खाएपछि स्वाद थाहा हुन्छ नि, त्यो बस्न लागेपछि त्यसलाई आफै थाहा हुन्छ। त्यो प्रयत्न गर्नु पर्यो, प्रयत्न गरी गरी जो त्यो अभ्यास गर्छ त्यसलाई फेरि आफै थाहा हुन्छ। त्यो चाहिँ के छ, त्यो तत्त्व चाहिँ आफ्नो भित्रै नै छ नि त्यो। त्यस कारणले त्यो गर्नु पर्यो। शास्त्र श्रवण गरेपछि परोक्ष ज्ञान हुन्छ, परोक्ष ज्ञान भएपछि त्यसको के छ, उपासना गर्ने यो कुरा आउँदैछ। हामीहरू यो पङ्क्तिलाई लिएर चल्दैछौँ। ननु ब्रह्मत्वं ज्ञात्वा उपासनं क्रियते अज्ञात्वा, ब्रह्मलाई जानेर उपासना गर्छ कि नजानिकन उपासना गर्छ? जानेको छ भने उपासना किन गर्ने, व्यर्थ भयो, जानिहाल्यो। यदि जानेकै छैन भने कसरी उपासना गर्ने त? उभयत पासारज्जु आद्यम उपासना वैयर्थ्यम। यदि जानेर उपासना गर्छन्, त्यो जानिसक्यो छ, ब्रह्मलाई जानेपछि मुक्त भइहाल्यो, मुक्त भएपछि केही कर्तव्य रहँदैन, जो गर्नु थियो मैले गरिसकेँ, अर्थात् कृतकृत्यता आउँछ। ब्रह्मलाई नजानुन्जेल नै यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो बच्यो, यो भएन, यस्तो यस्तो हुन्छ। त्यो परमात्मा तत्त्व साक्षात्कार गरेपछि सब गरियो जो गर्नु थियो। अर्को चाहिँ के छ, प्राप्त गर्ने त इच्छा होला नि, योग प्राप्त गरौँ, त्यो पनि कुनै वस्तु प्रापणीय लाग्दैन। हे बेकार, मृगमरीचिका जस्तो यो वस्तु रहेछ, मृगमरीचिकामा देखाइदिने जल जस्तो संसार रहेछ, त्यो नै सार रहेछ, अरू त असार रहेछ, यस्तो लाग्छ। त्यस कारणले त्यो वास्तवमा नजानुन्जेल नै के छ, साह्रै कर्तव्य छ। जहिलेसम्म त्यो प्रत्येक आत्मतत्त्वलाई जानिँदैन, त्यो ब्रह्मरूपले जानिँदैन, सारा कर्तव्य रहन्छ। देहमा आत्मबुद्धि हुन्जेल आफ्नो कर्तव्यलाई गर्नै पर्छ। त्यो देहबाट आफूलाई अलग गरेर जानेपछि हराउँछ। यदि लोक शिक्षा दिनु छ भने के गर्ने त फेरि कुरो आउँछ। त्यसमा चाहिँ लोक शिक्षाको लागि अर्कै नियम हुन्छ। त्यसलाई आवश्यक नपर्दाखेरि पनि लोक शिक्षाको लागि गरेर देखाउने, भनेर होइन। हामीहरूको आज भन्छौँ, केवल भनेर उपदेश दिन्छौँ, कहाँबाट लाग्ने त? पिताले हजुरबाले भन्ने आफैले नगर्ने, या गुरुहरूले भन्ने आफैले नगर्ने, त्यो कहाँबाट लाग्छ त? त्यसको भित्र श्रद्धै हुँदैन। त्यो वास्तवमा जसले त्यो गरेर देखाउँछ त्यसको छाप पर्छ। त्यस कारणले त्यो वास्तवमा आद्यमा उपासना व्यर्थ छ। किन? त्यो ब्रह्मलाई जानेर उपासना गर्नु बेकार छ। मोक्ष साधनस्य ज्ञानस्य विद्यमानत्वात्, मोक्षको साधन ज्ञान छ, ज्ञानबाट मात्र मोक्ष हुन्छ, अरूबाट हुँदैन। क्रियाजन्य मोक्ष होइन, ज्ञानजन्य नै छ। त्यो वास्तवमा त्यो तत्त्वलाई नजानिकन मुक्त कोही हुनै सक्दैन। त्यस कारणले जानेर उपासना गर्छ भन्ने कुरो हुन सक्दैन भनेर पूर्वपक्षी भन्दैछ। अर्को नजानिकन उपासना कसरी गर्ने त? कुनै पनि कार्य गर्नुको लागि जान्नु पर्यो, वृत्ति बनाउनुको लागि जान्नु पर्यो। जानेन भने कसरी त्यो वृत्ति बनाउँछ त? त्यो ब्रह्म तत्त्वको त्यो ज्ञान नभइकन कसरी वृत्ति बनाउने? अथवा विष्णु भगवानको ज्ञान नभइकन कसरी त्यो भगवान विष्णुको ध्यान गर्ने त? शिवको कसरी ध्यान गर्ने? कुनै पनि कार्य कसरी गर्ने? त्यसकारण द्वितीय विषय अपरिज्ञानात् उपासनमेव न घटते इति आशंका। अर्थात् द्वितीयमा के छ? नजानेर उपासना गर्ने, त्यो हुन सक्दैन। अर्थात् नजानिकन उपासना गर्नै सकिन्न। विषयको ज्ञान छ, ब्रह्मको ज्ञान छ, परोक्ष ज्ञान छ, त्यसले नै के छ? उपासना गर्न सक्छ। त्यसको जवाफ दिँदै हुनुहुन्छ। अर्थात् त्यो ब्रह्मलाई जानेर उपासना गर्ने कि नजानिकन उपासना गर्ने, उभयत पासा रज्जु न्यायले पूर्वपक्षीले के गर्यो भनेदेखि दुइटै हुन सक्दैन भन्यो। अब यसमा जवाब दिँदै हुनुहुन्छ, वेदान्तेभ्यो ब्रह्मतत्त्व मखण्डैकरसात्मकं परोक्ष मम गम्येत दहमस्मीत्युपासते। हेर्नुहोस् है, देवताको विषयमा, ब्रह्मको विषयमा, धर्मको विषयमा शास्त्रिक प्रमाणबाट जानिन्छ, शास्त्रबाट मात्र जानिन्छ, अरू कुनैबाट जान सकिन्न। त्यो भनेको जसरी त्यो कुनै देवतालाई पूजा गर्नु, शिवजीलाई अभिषेक गर्नु, अभिषेक गर्दा पुण्य कसरी लोकमा थाहा हुन्छ त? आहुति दिँदाखेरि तत्त देवताको मन्त्रले तत्त द्रव्यको विनियोग गर्ने, घिउ इत्यादिको विनियोग गर्ने, त्यसबाट के हुन्छ? लोकबाट जान्न सकिन्छ त? जान्न सकिन्न। शास्त्रबाट जान्न सकिन्छ। अर्थात् धर्म र ब्रह्मलाई जान्नु छ भने शास्त्र नै प्रमाण छ। यदि शास्त्रलाई छोडिदिने भने धर्म र ब्रह्म केही प्रमाण हुन सक्दैन, त्यो प्रत्यक्षको विषय होइन। त्यस कारणले अब त्यसमा चाहिँ के त्यो वेदान्तेभ्यो, वेदान्त भनेको उपनिषद प्रमाण, वेदान्तो नाम उपनिषद प्रमाणम, अर्थात् उपनिषद नै प्रमाण छ जसमा। अब त्यसमा चाहिँ के छ? त्यो उपनिषदमा पनि समन्वय गर्ने, अर्थात् एक रूपता ल्याउने। सारै उपनिषदको प्रतिपाद्य विषय जीव र ब्रह्मको एकता हो। त्यसमा चाहिँ के छ? त्यसरी जान्ने। जसरी त्यो विष्णु भनेको के छ भनेदेखि त्यो शालिग्राम नै विष्णु कसरी जान्ने त? शालिग्राम विष्णु बुद्धि हुन्थ्यो, फोहोर थिए त। शास्त्र संस्कार भएकाले नै त्यो हो, के भन्छ, ओहो यो विष्णुको रूप हो। अब त्यसमा पनि विष्णु र नर्मदेश्वरमा चाहिँ के छ? प्राण प्रतिष्ठा नगरी पनि सिद्ध मान्छन्, धेरै जस्तो गर्दा पनि रहेछन्। त्यो स्वतः त्यो शालिग्राम के छ भनेदेखि त्यो विष्णु रूप छ, त्यसमा पूजा गरेपछि त्यसको फल मिल्छ। अब त्यसै गरेर नर्मदेश्वर के छ भनेदेखि नर्मदाको जो शिला छ त्यसमा के छ? शिव दृष्टि राखेर त्यो गर्ने आदि आदि छ। त्यो कसरी जाने? शास्त्रबाट नै जानिन्छ। त्यो शास्त्रबाट के जान्ने त? हेर्नुहोस् है, ब्रह्मतत्त्वं कस्तो? अखण्डैक रसात्मकं ब्रह्मतत्त्वं, अर्थात् त्यो ब्रह्म कस्तो छ? अखण्ड, खण्ड छैन। त्यो देशको खण्ड हुन्छ, कालको खण्ड हुन्छ, वस्तुको खण्ड हुन्छ, अलग अलग हुन्छ। अब देश भनौँ न, जसरी त्यो दामोदर कुण्ड देश अर्कै हो, देवघाट देश अर्कै हो, अर्को चाहिँ काल के छ? पूर्वकाल अर्कै हो, वर्तमान काल अर्कै हो, यो वस्तु अर्कै हो, घडी अर्कै हो, टेबल अर्कै हो। अब त्यस्तो भेद छैन। एउटा यस्तो वस्तु छ, यस्तो वस्तु छ जसमा भेदै छैन। सबै देशमा, सबै कालमा, सबै वस्तुमा त्यो तत्त्व छ। कसरी त भने जसरी आकाश, आकाश जसरी के सर्वत्र छ, सर्वत्र व्यापक छ। आकाश पनि त पहिले सृष्टि हुनुभन्दा पहिले हाम्रो यहाँ है त्यो आकाशको पनि उत्पत्ति हुन्छ। तस्मात् वा एतस्मात् आत्मन आकाशम भूत, सृष्टि हुनुभन्दा पहिले चाहिँ त्यो आकाश पनि थिएन, उत्पन्न भयो। किन्तु ब्रह्म त के छ? सृष्टि हुनुभन्दा पहिले पनि छ, अहिले पनि छ, पछाडि पनि रहन्छ, अर्थात् सदा सर्वदा रहन्छ। सृष्टि, स्थिति, संहार, निग्रह, अनुग्रह, पाँच त्यो तत्त्व गर्ने, अर्थात् पाँच काम गर्ने त्यो के छ? त्यो तत्त्वको नाम ब्रह्म हो, अर्थात् त्यो परमात्मा हो। कस्तो छ? अखण्ड छ, अर्थात् त्यसमा देशकाल वस्तुको परिच्छेद छैन। अर्को कस्तो छ? त्यो वास्तवमा त्यो भेद हुन्छ। जसरी दुईजनाको के छ? सजातीय भेद छ। त्यो आफ्नो शरीरमा के छ? टाउको, हात, खुट्टा इत्यादि स्व अवयव भेद हुन्छ। अब यो हो शरीरदेखि टेबल के छ? विजातीय भेद छ, त्यसमा त्यो पनि भेद छैन। स्वगत सजातीय विजातीय भेद रहित त्यो अखण्ड तत्त्व छ। यस्तो अखण्ड तत्त्व छ। त्यो अखण्ड एक रसात्मकम, अर्थात् त्यो कस्तो छ? अखण्ड एक रस छ। आहा, यस्तो रस छ, अर्थात् त्यो नै रस छ, अरू त रसै छैन। त्यसमा चाहिँ के छ? त्यसलाई ब्रह्मतत्त्व भनिन्छ। रसो वै सः, अर्थात् त्यो रस छ, वास्तवमा त्यही रस छ। रसम हि एव लब्ध्वा आनन्दे भवति। अरूबाट आनन्दे हुन सकिँदैन, हुँदै हुँदैन। आनन्द भएको जस्तो आभास हुन्छ। जसरी दाल भात खाँदाखेरि पनि त आनन्द आउँछ, त्यो वास्तवमा कतिन्जेल? 2-4 घन्टा। यदि त्यही बेलामा दाल भात खाँदाखेरि कोही यस्तो घटना घट्यो भने त्यो के छ? खाना त खान्छ, ट्याङ्की भरिदिन्छ, कोही रस आउँछ त? खाएको कि नै खाएको थाहा नै हुँदैन, कोही रसै आउँदैन। त्यस कारणले त्यो वास्तवमा त्यो के छ? रस त्यसमै छ। त्यो रसलाई त्यो प्राप्त गरेर नै, अर्थात् अनुभव गरेर नै वास्तविक आनन्दी हुन्छ। फेरि त्यसको आनन्द स्वरूपबाट कसैले पनि हटाउन सक्दैन। रसम हि एव लब्ध्वा आनन्दी भवति, अर्थात् त्यो ब्रह्म रस छ, अर्थात् त्यसलाई प्राप्त गरेर नै आनन्दी हुन्छ। अरूमा चाहिँ के छ? आनन्द भएको जस्तो आभास हुन्छ, वास्तविक आनन्द हुँदैन। त्यस कारणले त्यो कस्तो? आनन्दम ब्रह्मणो विद्वान न बिभेति कुतश्चन। त्यो ब्रह्म कस्तो छ? आनन्द स्वरूप छ। जसले त्यो ब्रह्म तत्त्वलाई जान्यो त्यो कसैदेखि पनि डराउँदैन। त्यो सर्पदेखि डराउँछ कि डराउँदैन? अर्थात् जसरी यो शरीरमा त्यो तत्त्व छ, त्यसै गरी त्यो तत्त्व छ। अखण्ड एक तत्त्वलाई जसले अनुभव गर्यो त्यो फेरि डर्ने हुँदैन। जहिलेसम्म त्यो परिपक्व ज्ञान हुँदैन भय बन्छ। अर्थात् द्वितीयात् वै भयं भवति। जहाँ अर्को छ, आफूदेखि अर्को छ, त्यहाँ भय हुन्छ। जसरी भनौँ न, यहाँ लौकिक दृष्टान्तले सम्झौँ न, जसरी पति पत्नीको एकदम मिलाप हुन्छ, एक जस्तो बुद्धि हुन्छ, त्यो कोही भयभीत हुँदैन। न पति भयभीत हुन्छ न पत्नी नै भयभीत हुन्छ। त्यहाँ उनीहरूको मन मिल्दैन, विचार मिल्दैन, त्यस पछाडि खटपट हुन्छ, एक अर्कोदेखि डराउँदो रहेछ, यस्तो यस्तो सुनाउँछन्, नाना प्रकारको हुन्छ। पहिले कसरी भयो त? अर्को बुद्धि नै थिएन। अर्को बुद्धि नहुँदाखेरि त्यहीबाट जो सब काम हुन्थ्यो, भय हुँदैन थियो। अर्को बुद्धि भएपछि त्यसैबाट भय हुन्छ। द्वितीयात् वै भयं भवति, अर्थात् द्वितीय अर्थात् मदेखि पृथक हो, भिन्न हो, यस्तो ज्ञान भएपछि द्वितीय वस्तु हुँदैमा हुँदैन, त्यो भिन्नताको ज्ञान भएपछि भय हुन्छ। त्यो अद्वितीय तत्त्वमा भय हुँदैन। त्यस कारणले ब्रह्मतत्त्व कस्तो छ? सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो सत् स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ। यो वेद निहितम गुहायाम, कहाँ छ त्यो? कहीँ छ? आफ्नै हृदयमा छ। बहिर्वृत्तिलाई हटाउनु पर्यो, अन्तर्मुख गर्नु पर्यो। जसले त्यो अन्तर्मुख गर्छ त्यो चाहिँ के छ? बिल्कुल हृदयमा नै। हृदयमा कहाँ छ त भन्ने प्रश्न आउला। कई सम्प्रदाय भन्छन् हृदयमा ध्यान गर्नु हुँदैन, हृदय चाहिँ हार्ट अर्थात् त्यो चिकित्साले यताउति हुन्छ, त्यस कारण त्यहाँ नगर्ने। उनीहरू के भन्छ भनेदेखि अरू ठाउँमा गर्ने। अब एउटा चाहिँ हृदयको हो, शब्दको अर्थै त्यो जानेनन्। हृदय अयम, जसलाई जहाँ त्यो परमात्मा अनुभूति हुन्छ त्यो हृदय हो। अर्थात् अर्को चाहिँ के छ भने हाम्रो दृष्टिमा चाहिँ के छ, जहाँ गरे पनि हुन्छ ल, किन्तु जो बाहिर गर्दाखेरि अन्तःकरण विक्षिप्त हुन सक्छ, चञ्चल हुन सक्छ। त्यस कारणले समाहित हुनको लागि हृदयमा गर्ने। हृदयमा कहाँ गर्ने? त्यो त्यो हृत्पिण्ड छ, अङ्गुष्ठको आकारको छ, त्यसमा सानो प्वाल छ, त्यो सानो प्वालमा जो आकाश छ, आकाशमा जो अन्तःकरण छ, अन्तःकरणको साक्षी रूपले कुटस्थ रूपले त्यही ब्रह्म विद्यमान छ। त्यसको ध्यान गर्ने, अर्थात् त्यो नै म हुँ, यसरी ध्यान गर्ने आउँदैछ। यहाँ बिस्तारै बिस्तारै कसरी ध्यान गर्ने त्यसलाई शास्त्रबाट त सम्झ्नु पर्यो। अखण्ड एक रसात्मक ब्रह्मतत्व छ। शास्त्र श्रवण गर्नेलाई के हुन्छ? बिल्कुल त्यो तत्त्वमस्यादि महावाक्य श्रवण गर्दाखेरि के हुन्छ? बिल्कुल परोक्ष ज्ञान हुन्छ। अर्थात् उपनिषद पढ्दाखेरि परोक्ष ज्ञान हुन्छ। अर्को चाहिँ महावाक्यको जो विचार गर्छ, पदार्थ शोधन गर्छ, त्यसलाई चाहिँ अपरोक्ष ज्ञान हुन्छ। त्यो बिल्कुल महावाक्यार्थको विचार नगरिकन पदार्थ शोधन गरेर वाच्यार्थलाई हटाएर लक्ष्यार्थको एकतामा जो स्थित रहन्छ त्यसलाई नै अपरोक्ष ज्ञान हुन्छ। त्यो पहिले शास्त्र श्रवण गर्नेहरूलाई परोक्ष ज्ञान हुन्छ। जसरी भनौँ न, त्यो के छ भनेदेखि जसरी कसैले भन्यो कहीँ छ, कुनै देश छ, कुनै देश छ, अमेरिका नै भनिदियो ल, अमेरिका भनेपछि हामीहरूलाई कुनै देश होला, यो ज्ञान त हुन्छ। अब त्यस पछाडि के छ भनेर वर्णन गर्छन्, उहाँ यस्तो छ यस्तो छ भनेर वर्णन गर्छन्, त्यो पनि होला, परोक्ष ज्ञान हुन्छ। देखेको त छैन, होइन भनेर त्यो भन्न त सकिन्न नि, उनीहरू वर्णन गर्दैछन्, हामीहरू उहीँबाट आएको हो। अब त्यसमा चाहिँ के छ भनेदेखि अब अनुभव गर्नुलाई त्यो त्यहाँ जानु पर्यो, त्यहाँ गएपछि फेरि त्यो अनुभव हुन्छ, यस्तो रहेछ, अपरोक्ष हुन्छ। त्यसै गरेर पहिले शास्त्रबाट त्यो ब्रह्मतत्त्वलाई जान्नु पर्यो, त्यो परोक्ष ज्ञान हुन्छ। हर चिजमा यस्तै छ। जसरी भनौँ न, परोक्ष ज्ञान के हुन्छ भनेदेखि आजभोलि त यस्तो यस्तो त्यो ढोका निस्केका रहेछन्, थाहा नै नहुने, त्यो जाने त कता जाने, ठुल्ठुला जो हो महलहरूमा जाँदाखेरि कताबाट घुस्ने हो, बाटो त यस्तो यही लागेको छ, यताबाट घुस्ने हो कि यताबाट घुस्ने हो। यदि कोही व्यक्ति के गर्छ भने त्यहाँबाट खट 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 त्यो अगाडि बढ्छ त त्यो ढोका आफै खुल्दो रहेछ, ओहो यसरी जानुपर्ने रहेछ, त्यस्तो हुन्छ। त्यसै गरेर अब धारो पनि यस्तै छ। धारोमा चाहिँ के हुँदो रहेछ भने म गएको थिएँ बम्बईमा, त्यो धारो कतातिर खोल्ने त्यो ज्ञानै भएन, त्यो तलतिर हात लगाएपछि आफै पानी आउँदो रहेछ सेन्सरको माध्यमले। अब त्यस पछाडि त्यो त धारै खोल्दैन, कता खोल्ने, नाना प्रकारको यस्तो यस्तो हुन्छ। उसले एकचोटि सिकाइदियो, बस त्यसै ज्ञान भइहाल्छ। त्यसै गरेर त्यो शास्त्र श्रवण गरेकालाई परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञान भएपछि के त अनुभव गर्नु पर्यो। आजभोलि यस्तो यस्तो पनि आउँदो रहेछ बिस्तारा। त्यो के छ भने बेडरुम हुन्छ, मान्छेको बेडरुम हुन्छ, त्यसमा चाहिँ के छ भने यस्तो बेडरुम कि त्यो देख्दै नदेखेको खाल्टो जस्तो। त्यसमा के छ भने खाल्टो, यो त खाल्टो कहाँ सुत्ने, त्यहाँ पानी भरेर उनीहरूको पानी भऱ्यो भने त त्यो हो बिस्तारा भिजिहाल्छ, होइन, उनीहरूको त्यस्तो प्रकारको हुँदो रहेछ, बास त्यसमा सुत्ने, त्यो पछाडि त्यसलाई पानी निकालिदिने, नाना प्रकारको त्यो ज्ञान त भयो। यो हो के रहेछ भने सुत्ने ठाउँ रहेछ, अनुभव गर्न त्यहाँ सुत्नु पर्यो नि। अब त्यसमा सुत्यो भने त्यो डुब्ने हो कि, नाना प्रकारको हुन्छ। त्यो हो, त्यस्तो बिस्तारा हुँदो रहेछ, डुब्दै नडुब्ने, पानी नै नआउने, करवट बदल्दाखेरि त्यो सायद पानी आउँछ होला, त्यो हो बदल्दै नबदलिने, यस्तो यस्तो हुँदो रहेछ। स्वयं अनुभव गरेपछि थाहा हुन्छ। त्यसै गरेर शास्त्र श्रवण गर्नेहरूलाई, श्रद्धालुलाई त्यो के हुन्छ, परमात्माको परोक्ष ज्ञान हुन्छ। त्यो परोक्ष ज्ञान भएकालाई के गर्नुपर्छ भनेदेखि परोक्षम अगम्य एतत् अहमस्मिति उपासते। यो ब्रह्म नै शास्त्र प्रतिपाद्य जो सृष्टि स्थिति संहार निग्रह अनुग्रह गर्ने, अर्को चाहिँ के छ, सबै देशमा सबै कालमा सबै वस्तुमा रहने, सबै देश सबै काल सबै वस्तुदेखि भिन्न, अर्को चाहिँ स्वगत सजातीय विजातीय भेदरहित रसस्वरूप त्यो परमात्मा हो। त्यसरी पहिले परोक्ष जान्ने।
त्यो नै म हुँ, तद अहम अस्मि इति उपासते, त्यो नै म हुँ, त्यो वृत्ति बनाउनु यो नै यहाँ उपासना छ। ल हेर्नुहोस्, पहिले शास्त्र श्रवण गर्नुपर्ने रहेछ। शास्त्र श्रवण गरेपछि परोक्ष ज्ञान हुन्छ, श्रद्धापूर्वक हुनु पर्यो। अब त्यो परोक्ष ज्ञान भएपछि के हुन्छ, त्यतिले काम बन्दैन। जसले पदार्थ शोधन गर्छ, पदार्थ शोधन गरेर लक्ष्यार्थमा स्थित रहन्छ, त्यसको लागि उपासनाको आवश्यकता पर्दैन। जसले गर्न सक्दैन त्यसलाई चाहिँ उपासनै गर्नुपर्छ भन्ने कुरो यहाँ बताइँदैछ। यो प्रकरणै त्यसैको लागि हो। श्रवण गरेर पनि अपरोक्षानुभूति नभएकाले चाहिँ के गर्ने, त्यो ब्रह्मतत्व नै म हुँ, यसरी उपासना गर्ने। त्यसको अर्थ लेख्दै हुनुहुन्छ, अयम अभिप्रायः ब्रह्मात्मैकत्व अपरोक्ष ज्ञानस्य मोक्ष साधनस्य। मोक्षको साधन, मुक्तिको साधन अरू होइन। कस्तो छ? ब्रह्म र आत्माको अपरोक्ष ज्ञानै छ। अपरोक्ष ज्ञान नभइकन, अनुभूति नभइकन, अर्थात् म नै ब्रह्म हुँ संशय विपर्य रहित ज्ञान नभइकन मोक्ष हुँदैन। त्यो मोक्ष साधन से अनुपन्नत्वात्, उत्पन्न हुन सक्दैन। न उपासना वैयर्थम शास्त्रात् परोक्षतया अवगतत्वात् ब्रह्मण उपासना विषयत्वम। त्यस कारणले त्यो जसलाई अपरोक्ष ज्ञान भएन, परोक्ष ज्ञान भयो, त्यस्ता व्यक्तिले, त्यस्ता साधकले शास्त्र श्रवण गरेर परोक्ष रूपले जानेर त्यो ब्रह्मको म नै ब्रह्म हो भन्ने उपासना गर्ने, यो कुरो यहाँ बताइयो। अब अर्को कुरो आउँदैछ, उपास्य ब्रह्मतत्व गोचरस्य परोक्ष ज्ञानस्य किम रूपम। त्यो जसको उपासना बताउनु भयो, कसको? परमात्माको, ब्रह्मतत्वको, ब्रह्म त्यो तत्त्वको उपासना गर्ने। त्यो परोक्ष ज्ञान, परोक्ष ज्ञानको स्वरूप के छ? जो उपास्य ब्रह्मतत्वलाई विषय गर्ने परोक्ष ज्ञानको रूप के छ? परोक्ष ज्ञान कसलाई भन्ने, अपरोक्ष ज्ञान कसलाई भन्ने? अर्थात् परोक्ष ज्ञान शास्त्र श्रवण गरेर त्यो परमात्मा यस्तो हुनुहुँदो रहेछ भनेर जो जानिन्छ त्यसलाई परोक्ष ज्ञान भनिन्छ। अपरोक्ष ज्ञान भनेको त्यो नै म हुँ, अर्थात् त्योदेखि म भिन्न होइन, त्यो नै म हुँ, यस्तो जो अनुभूति हुनु त्यो के छ? अपरोक्ष ज्ञान छ। यो कुरोलाई बताउँदै हुनुहुन्छ। प्रत्यक व्यक्ति मनुल्लिख्य शास्त्राद् विष्णुआदि मूर्तिवत् अस्ति ब्रह्मेति सामान्य ज्ञानमत्र परोक्षधीः। अब भन्दै हुन्छ प्रत्येक व्यक्ति अनुल्लिख्य, जो प्रत्येक आत्मा व्यक्ति छ, हाम्रो वास्तविक स्वरूप छ, सबभन्दा भित्र रहने जो तत्त्व छ, अर्थात् देह प्राण मन बुद्धिदेखि रहित जो तत्त्व छ, सबलाई त्यसैले सत्तावान बनाएको छ, त्यसैको प्रकाशले सब प्रकाशित भइरहेको छ। प्रत्येक व्यक्तिको उल्लेख भएन, यो नै म हुँ, ब्रह्मतत्व नै म हुँ, तत्सृष्ट्वा तदैवानुप्राविशत्, परमात्माले सृष्टि गरेर जो प्रविष्ट हुनुभयो त्यो नै म हुँ, यस्तो ज्ञान भएन। त्यो शास्त्रबाट त्यो के छ, ज्ञान त भयो। कसरी भयो? जसरी त्यो हाम्रो विष्णुको ज्ञान हुन्छ, चार भुजा भएको, शङ्ख चक्र गदा पद्म भएको विष्णु हुनुहुन्छ, पालन गर्ने हुनुहुन्छ, उहाँको स्वरूपको वर्णन छ, यस्तो यस्तो उहाँ हुनुहुन्छ। अर्को त्यसै गरेर अरूहरू पनि चार मुख भएको ब्रह्मा हुनुहुन्छ, अर्थात् त्यो त्रिनेत्र भएको भगवान शङ्कर हुनुहुन्छ। जसरी ज्ञान हुन्छ त्यसै गरेर त्यो वेदान्त उपनिषद श्रवण गर्नेहरूको चाहिँ के हुन्छ? त्यो अस्ति ब्रह्म इति सामान्य ज्ञानम, ब्रह्म छ, सृष्टि गर्ने, स्थिति गर्ने, संहार गर्ने, निग्रह गर्ने, अनुग्रह गर्ने, सबैलाई नियममा राख्ने। यो सूर्य समयमा उदय हुन्छ, चन्द्र समयमा उदय हुन्छ, उसको त्यसको जो नियम छ त्यो बढ्ने कम हुने इत्यादि इत्यादि सारा त्यो नियम छ, त्यो नियमको अनुसार चल्छ। वायु चलिरहेको छ, अग्निले जलाउने काम गर्छ, जल बगिरहन्छ, अरू अरू सब आफ्नो काममा लागेका छन्।
अब हेर्नुहोस् न, कसले चलाएको रहेछ त यो? चलाउने कोही न कोही छ, त्यो सृष्टिलाई चलाउने कोही न कोही तत्त्व छ। त्यो तत्त्वलाई नै ब्रह्म भनिन्छ। सामान्य रूपले ज्ञान भयो, त्यो ज्ञानलाई नै परोक्ष धी परोक्ष ज्ञान भनिन्छ, परोक्ष बुद्धि भनिन्छ। ल हेर्नुहोस् है, त्यो शास्त्र श्रवण गर्यो, किन्तु शास्त्र श्रवण गरेपछि त्यो आत्मा नै ब्रह्म हो भनेर जानेन। जसरी पुराण इत्यादिको श्रवण गर्नेहरूलाई चाहिँ तत्तत् पुराणको श्रवण गर्दाखेरि तत्तत् देवताको ज्ञान हुन्छ। त्यसै गरी यहाँ पनि उपनिषद श्रवण गर्नेलाई ब्रह्मको ज्ञान हो। सामान्य रूपले कोही न कोही तत्त्व छ। अब भनौँ न, कोही तत्त्व छैन भनेर कसरी भन्नु त? अहिले बक बक गरेर बोलिरहेको छ, सारा भइरहेको छ, त्यस पछाडि के छ, जड जस्तो हुन्छ। कोही न कोही तत्त्व त छ नि, त्यो तत्त्वको के हो भन्ने यो अलिकति विचार गर्नलाई कोही न तत्त्व त छ, यसमा यस्तो कोही तत्त्व छ, त्यो तत्त्वको वास्तविक स्वरूप के हो? अब त्यसमा चाहिँ के छ, केनेशितं पतति प्रेषितं मनः, यो मनलाई प्रेरणा दिने को छ? नचाहँदाखेरि पनि गइरहेको छ। को प्रेरणा दिन्छ? कसको प्रेरणाले यो मन चलिरहेको छ? कसको प्रेरणाले यो वाणी बोलिरहेको छ? कसको प्रेरणाले स्तोत्र सुनिरहेको छ? कसको प्रेरणाले यो शरीर काम गरिरहेको छ? कसरी गरिरहेको छ? त्यो कोही न कोही तत्त्व त छ। त्यो तत्त्वको नाम नै ब्रह्म हो, जो सारा चराचरलाई नियन्त्रणमा राखेको छ। त्यो के हो? वास्तवमा आत्मै हो। बृहत्वात् ब्रह्मणत्वात् आत्मैव ब्रह्मेति गीयते। जसरी परमात्मा सबलाई वर्ण गरेर राख्नु भएको छ, अर्को सबलाई व्याप्त गरेर बस्नु भएको छ, त्यसै गरेर यो शरीरमा पनि त्यो कुर्कुच्चादेखि लिएर टाउकोसम्म त्यो अहम रूपले प्रतीत भएको छ कि छैन त? जहिलेसम्म त्यो तत्त्व रहन्छ तहिलेसम्म के हुन्छ? यो शरीरमा काहीँ विकार छैन। यदि गयो भने त, निस्क्यो भने त, तादात्म्य छोड्यो भने त बस यो गल्न लाग्छ, रहँदैन। सबलाई वर्ण गरेर को राखेको रहेछ? त्यही त राखेको रहेछ, त्यो तत्त्व रहेछ। त्यस कारणले त्यो तत्त्व यस्तो रहेछ, किन्तु त्यो अहम तत्त्व नै बृहत्वात् ब्रह्मणत्वात् आत्मैव ब्रह्मेति गीयते, आत्मै ब्रह्म हो त अनुभव भएको छैन। जसले श्रवण गर्दाखेरि पनि त्यो नै म हो, म नै त्यो हो भन्ने अभेद ज्ञान भएको छैन। त्यसको लागि चाहिँ यहाँ के छ, उपासनाको यहाँ प्रसङ्ग चलिरहेको छ। यस श्लोकको अर्थ गर्दै हुनुहुन्छ, प्रत्यक व्यक्तिम बुद्ध्यादि साक्षिणम। प्रत्यक बुद्धि भनेको त्यो प्रत्यक व्यक्ति भनेको बुद्धिको पनि साक्षी, बुद्धिले जानेकै जानेन। भनौँ न, कसैले भन्छ मैले जाने जाने, जाने कि जानिन, एउटा जान्नेवाला अर्कै छ। त्यो बुद्धिले जान्यो यो कुरोलाई पनि जान्छ, बुद्धिले नजानेको कुरोलाई पनि जान्छ, त्यो साक्षी चैतन्य छ। त्यस कारणले बुद्ध्यादि साक्षिणम, त्यो आनन्दात्मानम, त्यो कस्तो छ? आनन्द स्वरूप छ। त्यो आनन्द स्वरूपलाई उल्लेख नगरेर, अर्थात् प्रकट नभएर, अर्थात् ब्रह्मतत्त्व कस्तो छ, म नै हुँ भन्ने भएन। अविषयकृत्य, विषय नगरेर शास्त्रात् शास्त्रले सत्य ज्ञान आदि वाक्य जातात, अर्थात् सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि वाक्य समूहले ब्रह्म अस्ति इति ज्ञान एवं सामान्य कारण जायमानम ज्ञानम। ब्रह्म छ, परमात्मा हुनुहुन्छ, सामान्य रूपले ज्ञान भयो। त्यसलाई यहाँ के भनिन्छ भने परोक्ष ज्ञान भनिन्छ। त्यो ज्ञान परमात्मा हुनुहुन्छ भन्ने ज्ञान भयो। आस्थावानलाई, श्रद्धालुलाई, शास्त्र श्रवण गर्नेलाई अथवा जो भित्रबाट आस्था छ त्यसलाई परम्पराबाट नै आएको छ। कोही हुनुहुन्छ नि, हाम्रो रक्षक कोही हुनुहुन्छ नि, त्यसमा चाहिँ के छ, कसरी हुन्छ? का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी तन्यम कथम निस्सरेत। कसले रक्षा गर्यो त?
विश्वम्भर सब संसारलाई भरण पोषण गर्ने परमात्मा हुनुहुन्छ। अर्थात् त्यो परमात्माले के गर्नुहुन्छ? जसरी बच्चा उत्पन्न हुनुभन्दा पहिले त्यो माताको स्तनबाट दुध निस्किँदैन, त्यस पछाडि निस्किन लाग्छ। कसरी, कसले निकाल्यो त? जसले निकाल्यो त्यो नै हो जो तत्त्व छ। अब त्यो चाहिँ माया उपाधिले निकाल्यो भनौँ, हामीहरूले शुद्धतिर जानु छ, माया उपाधिले यसरी यसो गर्छ। त्यस कारणले त्यो कस्तो छ भनेदेखि त्यो परमात्मा छ, त्यो शास्त्र श्रवण गर्ने हुन्छ। सत्य ज्ञानादि वाक्य जातात् ब्रह्म अस्ति सामान्य कारण जायमानम ज्ञानम जो हुन्छ त्यो त्यस ज्ञानलाई नै परोक्ष ज्ञान भनिन्छ। त्यसमा जसरी पुराणको श्रवण गर्नेहरूलाई तत्तत् पुराणमा विष्णुको ज्ञान हुन्छ, शिवको ज्ञान हुन्छ, दुर्गाको ज्ञान हुन्छ, अरू अरूको पनि ज्ञान हुन्छ। अब त्यो विश्वास छ भने त्यो ज्ञानबाट त्यो त्यति मात्र त हुन्छ, कमसेकम त्यति ज्ञान गर्नुमा ठुलो छ, किन्तु अनुभव हुनु पर्यो। विष्णु भनेको जसरी घडी छ नि, यो घडी जसरी नै यो विष्णु ज्ञान हुन्छ त। त्यसै गरेर वेदान्त उपनिषद श्रवण गर्नेहरूलाई त्यो परमात्माको ज्ञान हुन्छ। म नै ब्रह्म हुँ भन्ने ज्ञान यदि छैन भने त्यो ज्ञानलाई परोक्ष ज्ञान भनिन्छ। अर्को प्रसङ्ग आउँदैछ, ननु शास्त्रेण विष्णुआदि मूर्तेर चतुर्भुजत्वादि विशेष प्रतीतेः तद् ज्ञानस्यापि कुतः परोक्षत्वम् इति आशंक्याह। अब शास्त्रले, पुराण इत्यादि शास्त्रले, यह सगुण प्रतिपादक शास्त्रले विष्णुको वर्णन गरेको छ। विष्णु कस्तो हुनुहुन्छ? चार भुजा छ, शङ्ख चक्र गदा पद्म। अब त्यसमा चाहिँ के छ? यसमा विशेष प्रतीति भइहाल्यो नि। अब त्यहाँ के गरौँ छ त? हामीहरू प्राय भ्रममा पर्छौँ है। त्यो शास्त्र श्रवण गरेपछि के छ? विष्णु यस्तो हुनुहुन्छ, दुर्गा यस्तो हुनुहुन्छ, शिव यस्तो हुनुहुन्छ, ब्रह्म यस्तो छ, अनुभव अनुभव केही छैन, देहाध्यास भइरहेको छ, संसारप्रति ममता भइरहेको छ, आसक्ति भइरहेको छ, सत्यता बुद्धि भइरहेको छ, तर पनि म ब्रह्म हुँ यस्तो छ भने आफैले आफैले धोका दिँदैछ। त्यसमा चाहिँ के गर्नु पर्यो भनेदेखि बिल्कुल अनुभवमा आएको छ भने, घडी जस्तो अनुभवमा आएको छ भने बिल्कुल सही छ। अर्को चाहिँ म नै त्यो हुँ, त्यो नै म हुँ, त्यसमा भेदै छैन, त्यस्तो ज्ञान हुनुपर्छ। अब यसमा चाहिँ शास्त्रले बताएको कुरो हो, विष्णुको यस्तो हुनुहुन्छ, ब्रह्मा यस्तो हुनुहुन्छ, शङ्कर यस्तो हुनुहुन्छ, त्यो सब जानेको छ। त्यसलाई परोक्ष ज्ञान किन भन्ने? अपरोक्ष ज्ञान भनौँ न, होइन। त्यो वास्तवमा के छ भनेदेखि त्यो शास्त्रबाट हुने ज्ञान त्यो बिल्कुल परोक्ष हुन्छ। अब हेर्नुहोस् है, अब यहाँ अलिकति विवादको विषय आयो। परोक्ष यदि नै हुन्छ भन्ने हो भनेदेखि तत्त्वमस्यादि महावाक्य श्रवण गर्नलाई परोक्ष ज्ञान हुन्छ कि अपरोक्ष ज्ञान हुन्छ? आचार्यको विवाद छ यसमा। त्यसमा चाहिँ के छ भनेदेखि अरू वाक्यबाट हुने ज्ञान चाहिँ परोक्ष ज्ञान नै हुन्छ, तत्त्वमस्यादि महावाक्यबाट अपरोक्ष ज्ञान हुन्छ, किन्तु पुरुषको अपराधले गर्दाखेरि, मलिनता इत्यादिले गर्दाखेरि त्यो के छ, त्यो अपरोक्षानुभूति हुँदैन इत्यादि इत्यादि आचार्यको त्यो मत छ। अब भामतीकारको चाहिँ मत के छ भनेदेखि वाक्यबाट अपरोक्ष ज्ञान क्या परोक्ष ज्ञानै हुन्छ, वाक्यबाट परोक्ष ज्ञानै हुन्छ, त्यो निधिध्यासनबाट अपरोक्ष ज्ञान हुन्छ। किन्तु विवरणाचार्य इत्यादि भन्छन् कि वस्तु अपरोक्ष हुँदाखेरि वस्तु कस्तो छ? अपरोक्ष छ, सबको हृदयमा विद्यमान छ, त्यस कारणले वाक्यबाट पनि त्यो अपरोक्ष ज्ञान हुन्छ। जसरी दशमस्त्वमसि त्यो वाक्य छ, तिमी दसवाँ हौ भनेर बताउँदाखेरि के छ भनेदेखि त्यो 10जना कहीँ गएका थिए, बाटोमा नदी आयो, पौडी खेलेर गए। अब त्यस पछाडि लाग्यो कि हामीहरू आयौँ कि आएनौँ, बच्चाहरू हुन्न, त्यो सन्देह भयो। एउटाले गन्न लाग्यो कतिजना छौँ भनेर, अरूलाई गन्यो, आफूलाई गनेन। फेरि त्यस पछाडि रुन लागे, रुन लागेपछि कसैले आएर देख्यो किन रुन लागेका छन् बच्चाहरू, दया आएछ त्यसलाई। त्यस पछाडि के छ भनेदेखि त्यो किन रोएको भन्दाखेरि हामीहरू 10जना आएका थियौँ, एकजना वहीँ नदी पारिरह्यो कि डुब्यो कि के हो के हो थाहा नै छैन, 10जना आएका थियौँ, गुरुजीले जिम्मा लगाएर पठाएको, तिमीहरू मिलेर आउने हराउने होइन भनेको, हामीहरू त रहेनौँ। त्यसले त्यतिमा गनिहाल्यो, ओहो यिनीहरू 10जना मेरो अगाडि तिमीहरूले गनेर देखाऊ त भनेर भन्दाखेरि गन्यो, 9जना गन्छ, बहिर्वृत्ति भयो, अरूतिर दृष्टि गयो, आफूतिर दृष्टि आएन, तिमी त दसौँ हो भनेर सम्झाएपछि त्यो वाक्यबाट नै आफ्नो त्यो दशमको ज्ञान हुन्छ। जसरी किन त्यहाँ दसौँ व्यक्ति त्यहीँ थियो, त्यसै गरेर त्यो वाक्यबाट पनि अपरोक्ष वस्तु हुँदाखेरि अपरोक्ष ज्ञान हुन्छ। यो आचार्यहरूको यस्तो यस्तो मत छ। अब त्यसमा चाहिँ के छ, त्यो वास्तवमा त्यस ज्ञानलाई परोक्ष किन भनेको? वाक्यबाट भएको ज्ञान जसरी विष्णुको शङ्ख चक्र गदा पद्म ज्ञान, त्यो कसरी त्यो परोक्ष बन्ने? अपरोक्ष नै हो। होइन होइन, त्यो इन्द्रियबाट देख्न सकिन्न। श्रद्धावानले के भित्रबाट ओहो विष्णुको यस्तो रहेछ, स्वरूप यस्तो रहेछ भनेर त्यो हुन्छ, किन्तु आँखाले खोलेर त हेर्न सकिन्न नि। त्यो कुरो बताउँदै हुनुहुन्छ। चतुर्भुजाद्यवगता वपि मूर्ति मनुल्लिखन् अक्षय परोक्ष ज्ञान्येव न तदा विष्णुमीक्षते। ठिक छ, शास्त्रबाट शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, चार भुजा भएको भगवान विष्णु हुनुहुन्छ, किन्तु त्यो जान्दाखेरि पनि इन्द्रियबाट त्यो जसरी यो घडीलाई देखिन्छ त्यसरी देख्न सकिन्न। त्यसले परोक्ष ज्ञानी एव, त्यो परोक्ष ज्ञान नै छ। त्यसमा चाहिँ त्यो बेलामा विष्णुलाई दर्शन गर्न सकिन्न, यो नै विष्णु हो, श्रद्धाले ज्ञान त भयो, त्यसलाई परोक्ष ज्ञान भनिन्छ। शास्त्रेण चतुर्भुजत्वादि विशेष प्रतीतौ अपि चक्षुरादिभिर्विष्णुआदि मूर्तिम् अविषय कुर्वन् पुरुषः परोक्ष ज्ञानी एव। शास्त्र श्रवण गर्यो, श्रद्धालु छ। अश्रद्धालु व्यक्तिले शास्त्र श्रवणै गर्दैन। यदि गर्यो भने पनि ए के हो गफ लगायो, त्यो नाना प्रकारको बिचमा के गरिरहन्छ, त्यो तर्क वितर्क गरिरहन्छ। किन्तु श्रद्धालुलाई के हुन्छ, त्यो बिल्कुल शास्त्र श्रवण गर्नेलाई ज्ञान हुन्छ, परोक्ष ज्ञान हुन्छ। चतुर्भुजत्वादि विशेष प्रतीत हो, ओहो भगवान विष्णु त यस्तो हुनुहुँदो रहेछ। अर्को चाहिँ के, चक्षुरादिभिर विष्णुआदि मूर्ति अविषय कुर्वन्, किन्तु आँखाले त्यो हेर्न सकिन्न, त्यो ज्ञानलाई परोक्ष ज्ञान भनिन्छ। त्यसमा चाहिँ के छ भनेदेखि यो नै विष्णु हो त्यो ज्ञान भएन त्यहाँ, यो नै विष्णु हो ज्ञान हुन्थ्यो भने अपरोक्ष ज्ञान हुन्थ्यो। तदा उपासना काले विष्णु उपास्यम न, त्यो कस्तो छ, त्यो उपासना कालेमा विष्णु उपास्यम न इच्छते न इन्द्रिय विषय गर्नु, त्यो हो विष्णु विष्णु विष्णु, त्यो उपासनाको परिपाक भएपछि त्यो के हुन्छ, चारैतिर उसको विष्णु नै विष्णु त्यो हुन्छ। अर्थात् त्यस्तो स्थिति आउँछ। जसरी त्यहाँ यो चाहिँ गरेर हेरौँ न, जसरी हामीहरूको जपमा के हुन्छ भन्छन्, गायत्रीको जपमा के हुन्छ, अरू जपमा के हुन्छ, ध्यानमा के हुन्छ, तर्क तर्क गर्ने गर्दै नगर्ने कहाँ हुन्छ त? त्यो स्वयं गरेर बस्नु पर्यो, समय लाग्ला, त्यो के सिक्नु पर्यो, विधि सिक्नु पर्यो। अब त्यसमा चाहिँ के छ, त्यो शास्त्रमा कमी हो कि आफूमा कमी हो कि? यदि शास्त्रमा कमी छ भने शास्त्रलाई विधिवत श्रवण गर्नु पर्यो। आफूमा कमी छ भने आफ्नो मनको चञ्चलताले गर्दा गर्न सकेको छैन भने आफ्नो मनलाई समाहित गर्नु पर्यो। त्यो ज्ञाता गुरुहरू जनको पासमा बसेर त्यो सिकेर गऱ्यो भने त्यो आफैले अनुभूति हुन्छ, आफै अनुभवमा आउँछ। त्यस कारणले यो चाहिँ के छ, अनुभवको विषय छ। त्यो प्राय भन्छन् कि अनुभवको विषय होइन, अनुभवको विषय होइन भन्छन्। त्यो धर्मको विषयमा चाहिँ जो छ शास्त्र प्रमाणबाट मात्र जानिन्छ, किन्तु त्यो ब्रह्म चाहिँ के छ, अनुभवको विषय हुन्छ। त्यसै गरेर सगुणको पनि जो उपासना गर्छ त्यसलाई अनुभवमा आउँछ।
अच्छा, समय त भइसकेछ, यति नै गरौँ। ओ।